मर्दिन्छु अब। मैले त्यत्रो माया गरेको थिएँ, त्यसले पनि छोडेर गयो, त्यो पनि छैन भने मेरो कुनै छ र? मर्दिन्छु अब। मेरै अगाडि अर्कोको भएर गयो, मर्दिन्छु। मेरो जीवन केही छैन, त्यो नभए त मर्दिन्छु अब। भगवान्, म आउँदैछु है तपाईँको शरणमा, मरेँ म अब। आछ्या, होइन को हो त्यो? विष खप्लाट्टै पारेर पो मर्न आँटिछ हौ। होइन को हो? म पनि त्यतै जान्छु। हाम फरालेर मऱ्यो भने त खुट्टा पिक्लिक्कै भाँचिन्छ, बरु विष खाएरै मर्नु सजिलो, स्वाट्टै जान्छु अब म पनि।
ओहो, कसरी खानु हौ? पाएको एउटा सम्पत्ति थियो, त्यो पनि सकिहाल्यो। के गर्नु, त्यो पनि रहेन, नखाइकन नि नहुने भयो। कसरी खाने त यो? खायो भने नि पेट पोलेर मरिएला जस्तो छ। हुन नि बाँचेर नि के गर्नु छ र, मैले के नै पो गर्न सक्छु र? सम्पत्ति सबै सकिहाल्यो, ठिकै छ, के गर्नु, नखाएर नि भएन, अब खान्छु। एहे, को रहेछ यो फेरि माथिको? ओहो, हुन त यो विष खाएर मर्नुभन्दा त हाम फाल्न नै सजिलो हो। बरु त्यसलाई भनेर र माथि नै गएर हाम फालेर मर्छु। होइन, के गरे त्यहाँ बसेर?
अन्त के हाम फालेर मर्न लाग्यो देखेनौ?
मर्न रे,
अनि त तिमी के गर्न लाग्यो हौ साथी?
म पनि मर्नै लाग्यो त हो नि। तेरी।
लौ किन मर्न लाग्यो? म पनि आउँछु पख त्यसो भए।
होइन होइन, म माथि आउँछु। विष खाएर म त अलिक गाह्रो होला जस्तो लाग्यो, म माथि आएरै पुरै हाम फालेर मर्छु म। पख पख।
होइन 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 होइन, विष खाएरै मर, हाम फाल्ला खुट्टा भाँचिन्छ।
होइन होइन होइन, विष खायो भने पेट पोल्छ कि।
होइन होइन,
पख पख, म आउँछु। हे के होइन, म माथि आउँछु भन्दा भन्दै किन तल आएको फेरि साथी, के गरेँ?
आछे माथिबाट ल फराल्दा त खुट्टा भाँचिन्छ हौ, बरु विष खाएरै मरौँ।
होइन होइन, विष खाएर हुँदैन हुँदैन, विष खाएर मऱ्यो भने धेरै गाह्रो हुन्छ। बरु माथि जाउँ कि,
अनि मर्न लागे चाहिँ किन हौ?
कहानी धेरै छ हेर। अब मर्नुभन्दा अगाडि कहानी चाहिँ तिमीलाई सुनाएरै मर्छु। ल जाउँ नि त, एक ठाउँ बसेर कुरा गरौँ, अनि मरे पनि पछि मरौँ है।
बिस्तारै जाम है, लडिन्छ।
ल ल जाउँ। औ साथी, यतै बसेर कुरा गरौँ।
बस बस। आछे अनि किन मर्न लाग्यो हो त?
कथा धेरै लामो छ साथी। मलाई एउटा केटीले धोका दियो यार। म उसलाई धेरै माया गर्थेँ। मैले उसलाई पहिलोचोटि देख्दैखेरि मन पराएको थिएँ यार।
हे तेरिका, यो खटारो पनि के भएको? एकचोटि झर त।
रोक रोक रोक।
हेर, ढिला पो भयो जस्तो छ है।
कति ढिला भइसक्यो।
हेर न, त्यो बाइकले लिफ्ट पनि दिएन। यो खटारो पनि के भएको होला कि यही बेला बिग्रिनु पर्ने। हेर न
Please me.
दाइ, हेर्नु न, अफिस जानुपर्ने, साह्रै ढिला भयो। लिफ्ट दिनु न है।
लेफ्ट उसलाई। हुन्छ हुन्छ, बसौँ बसौँ।
ल, राम्रोसँग छ है।
हस् ल दादा, ल ल।
अनि उहाँ चाहिँ तिम्रो को हो नि?
वा
उहाँ चाहिँ तिम्रो को हो भनेको के?
दाइ हो?
ए दाइ हो।
हजुर।
ए अनि उहाँ चाहिँ कहाँ जान लानु भयो र?
वा मलाई पुऱ्याउनु जानु भा
ए कहाँ पुर्याउनु लानु भयो र?
लगनखेल अफिस।
ए अफिस तिम्रो लगनखेल हो?
हजुर।
ए के सधैँ जान्छौ?
दादाले मलाई डेली पुऱ्याउनुहुन्छ।
ए अँ
अनि आज अब बाइक बिग्रियो।
ए मेरो पनि अफिस त्यतै हो। अबदेखि दादालाई दुःख दिनु पर्दैन नि त है।
हुन्छ।
ए हुन्छ नि, ल भोलिदेखि म पनि अब सँगै आउँछु, यति बेला रेडी भएर बस नि तिम्रो है त।
हुन्छ।
ए हुन्छ, म पुर्याइदिन्छु नि, दाइलाई किन दुःख दिनु होइन, यतिकैमा अब। त्यसपछि
कति ढिलो गर्नु होला, यहीँ आउँथ्यो, अहिलेसम्म आउनु भएन, कति ढिलो गर्नुभयो होला। बरु आउँदिनँ भने भए दादालाई भनिहाल्थेँ मैले।
ए आयो,
कति ढिलो गर्नुभएको के?
टाइम लाग्यो।
लागिहाल्छ नि त, म दादालाई भन्छु नि।
होइन होइन ठिक छ, बस न।
ठिक भइहाल्छ।
आज घरमा काम थियो क्या मेरो, त्यही भएर।
भइहाल्छ सबै काम।
आएकै छैन, टाइम पो भइसकेछ त। कति ढिला गरेको?
के गर्नु त, हिजोको जाम लाग्यो कि क्या हो, कति चाँडो आएर बस्नु भएको चाहिँ।
आइदिए बस। यसरी नै मैले बाइकमा ड्रप दिँदै जाँदा म उसको मायामा धेरै परिसकेको रहेछु। भोलि पनि शनिबार छ होइन, अब आज यतै भेटेर एकछिन बस्नु न है। त्यसपछि
ल किन रोक्नु भयो?
होइन, भोलि पनि शनिबार छ, अब आज भोलि भेट्न पाइँदैन, आज यतै बसेर कुरा गरेर एकछिन जाउँ न है।
हुन्छ, घरै जाऊँ न, किन यहाँ बसेर कुरा गर्ने?
होइन कि अब सधैँ भेट हुँदैन हाम्रो होइन, अब के गर्नु यतिकै बसेर। अब मैले तिमीलाई वास्तवमा भन्नुपर्दाखेरि यहाँ बोलाउनुको कारण चाहिँ के थियो भन्दा,
भन्नु न के हो?
अहिलेसम्म मैले तिमीलाई यत्रातलै सँगै हिँड्दाखेरि सँगै डुल्दा म तिम्रो मायामा परिसकेको छु गङ्गा। जस्ट मैले भन्न मात्र नसकेको थिएँ तिमीलाई, आज आएर भन्ने मौका पाएँ। म तिमीलाई साँच्ची नै माया गर्छु Ganga, I love you.
Love you too.
हो, तिमी पनि मलाई माया गर्छौ? ओके। त्यसपछि उसको दाइ हाम्रो मायामा आउन थाल्यो, मलाई दिन प्रतिदिन फोन गरेर ब्ल्याकमेल गर्न थाल्यो। त्यसपछि एक दिन कति टाइममा आउँछ यो? ओहो 10 बजिसकेछ। हे कति ढिला गरे, बस
कोही बेला ढिला भइहाल्छ नि।
बस बस।
ओइ भक, मैले तँलाई हिजो के भनेको थिएँ? हिजो अस्ति मैले फोनमा भनेको कुराहरू बिर्सिस् त?
होइन दाइ, दाइ त्यस्तो नभन्नु न, के मैले तपाईँको बहिनीलाई लिफ्ट दिइरहेको छु त।
जा, यो सब के को लागि गरिरहेको छस्?
म उसलाई साँच्ची नै माया गर्छु दाइ, उसलाई माया गर्न थालेको छु। तपाईँ यसरी बिचमा नआइदिनु होला दाइ प्लिज।
मैले भनेको कुराहरू याद गरिरहेको छस् कि छैनस् भन्।
सबै कुरा याद गरेको छु दाइ, तर म उसलाई धेरै माया गर्छु, छोड्न सक्दिनँ दाइ म उसलाई।
माया गरेर मात्र सबै कुरा कहाँ पुरा हुन्छ?
के गर्नु पऱ्यो त दाइ मैले? म उसको लागि जे गर्न पनि तयार छु दाइ, तर तपाईँ बिचमा नआइदिनु होला।
हो, जे पनि गर्न सक्छस्?
सक्छु दाइ, तर तपाईँ बिचमा आउनु।
त्यसो हो भने मलाई 30 लाख रुपियाँ पैसा चाहिन्छ।
30 लाख
यदि मैले भनेको जति पैसा दिन सक्दैनस् भने त मेरो अगाडि कहिले पनि नपर, किनकि म तँलाई काटिदिन्छु। अनि ऊ पनि याद गरिराख, तँलाई पनि काटिदिन्छु म।
दाइ त्यस्तो नभन्नुहोस् दाइ, त्यस्तो नभन्नु न दाइ, म उसलाई साँच्ची नै माया गर्छु।
गइहाल यहाँबाट, गइहाल गइहाल छिटो। ए अब चाहिँ यसले पैसा लिएर होला जस्तो छ।
ए ऊ बेचेर भए पनि लिएर आउँछ 30 लाख पैसा।
अब चाहिँ हाम्रो प्लान सफल बन्ने भयो।
ए जम जम।
जा।
मेरो त तिमीले सुनिहाल्यौ, तिम्रो चाहिँ के भयो भन न।
अस्ति न 3 वर्ष अघिदेखि एउटा केटीले मलाई एकदम माया गर्थे। फेसबुकमा हामी राम्रोसँग बोल्थ्यौँ। उसले पनि मलाई धेरै माया गर्थे। फेसबुकमा म्यासेजमा यति राम्रोसँग बोल्थ्यो कि, यति राम्रोसँग बोल्थ्यो कि यो सोझो मन, त्यसलाई यति माया गरेको ऊ बिना बाँच्न नसक्ने भइसकेको थिएँ म। कन्टिन्यू 3 वर्षसम्म उसको र मेरो कुराकानी भइराखेको थियो, भइरहेको थियो। उसले पनि धेरै माया गर्थ्यो मलाई।
तर एक्कासी आज बिहान उसको फेसबुकको वालमा उसको बिहे गरेको फोटो देख्दा मेरो मन थाम्न सकेन साथी, मेरो मन थाम्न सकेन। म बाँच्दिनँ भनेर मर्न आएँ। मेरो दुःख के होइन तिम्रो दुःखको अगाडि साथी, के होइन। बरु तिमीलाई म सहयोग गर्छु, हिँड, तिमीलाई म सहयोग गर्छु।
हुन्छ यार, माया भन्ने चिजै यस्तै रहेछ। ठिक छ नि त।
ओ दाइ, हेलो दाइ, हेलो, को छ घरमा? बाहिर निस्किनु पर्यो त। हेलो,
यो दाइ त को हो, चिन्दिनँ त म त।
किन झोक्या?
दाइ यो घरमा दुईजना दाजुबहिनी बस्थे नि, कहाँ गयो?
दाजुबहिनी यो घरमा त दाजुबहिनी कोही पनि बस्दैन।
किन नबस्नु, 2 हप्ता।
अच्छा दाजुभाइ नै बस्छ यहाँ त।
कहाँ 5 वर्ष भइसक्यो आजसम्म दाजुबहिनी बसेको थाहा छैन मलाई यो घरमा।
ह्या दाइ कस्तो झुकिनु, यहाँ हेर्नु त, यहाँ फोटो
ऊ फोटो हेर्नु।
यो हो के?
अच्छा
ए यिनीहरू कहाँ दाजुबहिनी हो त? यिनीहरू त लोग्ने स्वास्नी हो।
लोग्ने स्वास्नी लौ न, अनि डुबायो साथीमा
तिमी पनि फस्यौ कि क्या हो? यिनीहरूले त यहाँ गाउँमा 30-40 लाख रुपियाँ फसाएर भागे, 5 दिन अघि भागिसके सामान लिएर।
फसे दाइ, भागे गयो मेरो जिन्दगी।
नरम बाबु, म पनि।
संसार मायामा नै अडिएको छ। यस्तो कुराको ख्याल नगर्दा ठुलो दुर्घटना पनि हुने सम्भावना बढी हुन सक्छ।